नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, श्रम शक्तिको अभावमा दुनियाँका कैयौं देशहरू छटपटाइराखेका छन्, ठुल्ठुला आयोजनाहरू सुस्त बनेका छन्, तर हाम्रो देशमा त्यस्ता जनशक्तिहरू भेडा बाख्रा थुने जसरी थुनेर राखिएको छ। तीबाट अरबौंको लाभ लिनुको साटो तिनलाई नै अरबौं रुपैयाँ खर्च गरेर पालिएको छ। त्यो जनशक्ति अरू कोही होइन, कैदी बन्दी हुन्, जसलाई राज्यले वार्षिक रूपमा करिब 1.5 अर्ब रुपियाँ खर्च गरेर पाल्दै आएको छ। तिनलाई श्रममा लगाएर कैद सजाय भुक्तान गराउने र राज्यले लाभ लिने विषयमा सरकारले ध्यान नै दिएको छैन। कानुनमा यसका लागि केही व्यवस्था गरिएको छ, तर कार्यान्वयन गर्न सरकार अघि सरिरहेको छैन। आजको फोकस न्युज कैदी बन्दीलाई श्रममा किन लगाउन सकिएको छैन र प्यारोल के कारणले निष्क्रिय बनाइएको छ भन्ने विषयमा केन्द्रित हुनेछ। देशभर रहेका कारागारमा 24,421 कैदीबन्दी छन्। यी कैदी पाल्न राज्यले वार्षिक रूपमा 1 अर्ब 46 करोड 52 लाख 60 हजार रुपैयाँ खर्च गर्ने गरेको छ। तर यीबाट लाभ लिने विषयमा भने थोरै पनि प्रयास नै गरिएको छैन। कानुनमा खुल्ला कारागारको कल्पना गरिएको छ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्ने र कैदीलाई श्रममा लगाउने विषयमा थोरै पनि ध्यान दिएको छैन। बस उसले कैदीलाई भेडा बाख्रा जसरी थुनेर चारो हाल्दै पालिराखेको छ। कानुन बनाएर पनि कार्यान्वयन नगरिँदा नेपालका जेलहरू जोखिमपूर्ण अवस्थामा खचाखच भरिएका छन्। प्राय हरेक जेलमा क्षमताभन्दा दोब्बरदेखि तेब्बरसम्म धेरै कैदीबन्दी राखिएको छ। देशभरका कारागारहरूको क्षमता 11,767 रहेको छ, जसमा 10,548 पुरुष र 1,219 जना महिला अटाउन सक्छन्। तर यी जेलहरूमा दोब्बर भन्दा बढी कैदीहरू रहेका छन्। यही मङ्सिर महिनासम्मको तथ्याङ्क अनुसार हाल देशभरका जेलमा 24,421 कैदीबन्दी छन्, जसमा 22,882 पुरुष र 1,539 जना महिला छन्। यस्तै 98 जना आश्रित र 1,255 कैदी विदेशी रहेका छन्। काठमाडौँको जगन्नाथ देवल कारागारको क्षमता 1,500 हो, तर यहाँ 3,193 कैदी छन्। दिल्ली बजार कारागारको क्षमता 400 हो, तर यहाँ 617 कैदी छन्। ललितपुरको नक्खु जेलको क्षमता 600 हो, तर यहाँ 1,563 कैदी रहेका छन्। यी त उदाहरण मात्रै हुन्। हरेक कारागारको अवस्था यो भन्दा फरक छैन। अझै कतिपय ठाउँमा त क्षमता भन्दा तेब्बर बढी कैदी राख्नु परेको छ। कैदी राख्न मात्रै समस्या होइन, जेलमा कोचाकोच भएर बसेका कैदी पाल्न पनि राज्यले ठुलै रकम खर्च गर्नु परेको छ। राज्यले प्रत्येक कैदीलाई दैनिक 60 रुपैयाँ नगद भत्ता दिन्छ। करिब 40 रुपैयाँ बराबरको 700 ग्राम चामल उपलब्ध गराउँछ। यस्तै प्रत्येक कैदीलाई वार्षिक रूपमा 2 जोर लुगा उपलब्ध गराउने गरेको छ। 2 वर्षमा सिरक डसना प्रत्येकलाई बाँड्ने गरेको छ। उनीहरूको औषधि उपचार पूर्ण रूपमा सरकारले बेहोर्दै आएको छ। यो सबै खर्च जोड्दा एउटा कैदी पाल्न राज्यले मासिक रूपमा करिब 5,000 रुपैयाँ खर्चिने गरेको छ। यही आधारमा 24,421 कैदीबन्दी पाल्न राज्यले मासिक रूपमा 12 करोड 21 लाख 5 हजार रुपैयाँ खर्च गर्ने गरेको छ। वार्षिक रूपमा 1 अर्ब 46 करोड 52 लाख 60 हजार रुपैयाँ राज्यको कैदी पाल्दै सकिने गरेको छ। यिनको रेखदेख र व्यवस्थापनमा यसको दोब्बर रकम खर्च हुने गरेको छ। यतिका खर्च गरेर पालिएका कैदीलाई भेडा बाख्रा जसरी थुनेर राखिएको छ। विश्वका कैयौं मुलुकले भने कैदीलाई श्रममा लगाएर लाभ लिइराखेका छन्। 2075 भदौबाट लागू भएको अपराध संहिता ऐनमा कैदी व्यवस्थापनको विषयमा खुल्ला कारागारको व्यवस्था गरिएको थियो। यो व्यवस्था कैदीलाई श्रममा लगाउने व्यवस्थाकै एउटा अवधारणाको रूपमा हेरिएको थियो, तर उक्त व्यवस्था कार्यान्वयनका लागि अहिलेसम्म कार्यविधि नै बनाइएको छैन।
सरकारी व्यवस्थाका कारण कैदी केवल पाल्ने मात्रै काम भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार कानूनमै गरिएको व्यवस्था कार्यान्वयन गर्न सरकार कसिने हो भने कैदीबाट राज्यले अरबौंको लाभ लिन सक्छ।
यो सम्भव नहुने कुरै छैन। धेरै देशमा यसको प्रयोग भइरहेछ र धेरै पहिलादेखि, किनभने राज्यले सुधार गृहको रूपमा कुनै पनि अपराध गरेको मान्छेलाई जेलमा राख्ने हो र उनीहरूलाई एकाङ्की रूपमा लगानी गर्ने, एकतर्फी रूपमा लगानी गर्ने र कुनै पनि प्रोडक्टिभिटी नहुने, त्यसले देशलाई फाइदा गर्दैछन्। त्यसैले अरू देशहरूमा पनि, एडभान्स कन्ट्रीहरूमा पनि कैदीहरूलाई चाहिँ 8 घन्टा, 10 घन्टा, 12 घन्टाको काम लगाउने चलन छ र त्यो बाबत उनीहरूलाई सर्टेन पारिश्रमिक पनि दिने अनि उनीहरूको चाहिँ कैद पनि घट्दै जाने सिस्टम पनि कतिपय देशमा छ। तर कतिपय देशमा काममा लगाउने र उनीहरूको पारिश्रमिक दिने सिस्टम छ। त्यो भएपछि उनीहरूको एकातिर पारिवारिक अवस्था पनि राम्रो हुने, दोस्रो उनीहरूलाई पनि जुन सुधारको क्रममा लैजाने कुरा हुन्छ त्यसमा पनि उल्लेखनीय परिवर्तन आउने कारणले गर्दाखेरि धेरै देशहरूमा यस्तो गरे हुन्छ।
सरकारले खुल्ला कारागार मात्रै होइन, प्यारोललाई पनि सक्रिय बनाउने हो भने कैदीको बोझ राज्यलाई धेरै कम हुने पूर्व प्रहरी अधिकारीहरूको दाबी छ। प्यारोल भनेको 75% सजाय भुक्तान गरेका कैदीलाई निगरानीमा राख्ने गरी छाड्न सकिने व्यवस्था हो। जस्तो 18 वर्ष सजाय पाएको एउटा कैदीले 12 वर्ष कैद भुक्तान गरिसकेको छ भने उसलाई निगरानीमा राखेर छाड्न सकिनेछ। तर त्यसको कार्यविधि नबनाउँदा यो यसै थन्किएको छ। कानूनविदहरूका अनुसार कार्यविधि बनाउन चाहने हो भने कुनै समय नै लाग्दैन, तर सरकारका अधिकारीहरूले नै कार्यविधि बनाउन नचाहे झैं गरिराखेको कानूनविद सीताराम अधिकारी बताउँछन्।
अब वास्तवमा के चाहिँ कुराहरूलाई नेपाल सरकारले अहिलेसम्म कार्यान्वयन ऐन जन्माएर ऐनले दिएको व्यवस्थालाई पनि कार्यान्वयन गर्न सकेको छैन भन्नेलाई हेर्दाखेरि त्यहाँ कैदी ठहर भएको अथवा कसुर ठहर भइसकेको र कसुर ठहर हुँदाखेरिको अवस्थाहरूमा सामान्य कसुर गरेका अथवा तोकिएका सजाय निर्धारण हुनलाई तोकिएका कसुर भएका त्यस्ता कसुरहरूमा सुविधा दिनुपर्ने अवस्था हुन्छ। त्यसरी सुविधा केमा दिइन्छ भन्दाखेरि सामुदायिक सेवामा पठाउन सकिने अवस्था हुन्छ, पुनर्स्थापन केन्द्रमा पठाउन सकिने हुन्छ, सामाजिकरण गराउनु पर्ने हुन्छ, खुल्ला कारागारको व्यवस्थापन गराउनु पर्ने हुन्छ, प्यारोल सिस्टमहरूको व्यवस्था गराउनु पर्ने यी सुविधाहरू राखिएको अवस्थाहरू छ। र त्यस्ता सुविधाहरूलाई चाहिँ दिने कसले सिफारिस गरिदिने प्यारोल बोर्डले, प्रोबेसन अधिकृतहरूले सिफारिस गरिदिने, त्यसलाई कार्यान्वयन गराउने जिल्ला अदालतले हुन्छ। कानुन बनेको छ, कानुनमा व्यवस्था छ, तर डेड लाइनमा गएर राखिएको अवस्थाहरू छ।
कैदीलाई श्रममा लगाउने विषयमा सांसदहरूले समेत चासो राखेका छन्। संसदले बनाएको कानून कार्यान्वयन गर्न र कानून अपुरो भए थप निर्माण गरेर भए पनि कैदीलाई श्रममा लगाउन राज्य व्यवस्था समितिले गृह मन्त्रालयलाई पत्रै लेखेर पठाएको थियो। समितिकी सभापति शशि श्रेष्ठ यो विषय संसदमा जोरदार रूपमा उठाउने बताउँछिन्। अहिलेको समयमा कैदीलाई भेडा बाख्रा जसरी कोचेर राख्न नहुने बताउँदै उनी भन्छन्, कैदीबाट पनि राज्यले लाभ लिन सक्छ, यसतर्फ सरकारले बेलैमा कदम चाल्नुपर्छ।
हामीले सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि ती भित्रै पनि उनीहरूलाई उत्पादनमूलक काममा लगाउनु पर्दछ भन्ने हो। रोजगारमूलक अब अध्ययनको अवसर पनि दिनुपर्दछ, पुस्तकालयदेखि लिएर अन्य क्रियाकलापहरू जो चाहिँ स्वास्थ्यवर्धक हुने खालको क्रियाकलापहरू चाहिँ पनि त्यहाँ उपलब्ध, खेलकुदहरू थुप्रै हुन्छ नि, त्यस्ता खालका कुराहरू पनि उपलब्ध हुनुपर्दछ भन्ने हो। र त्यो सँगसँगै मुख्य कुरो के हो भने त्यहाँ भएका मान्छेहरूलाई चाहिँ एउटा रोजगारमूलक काममा लगाउने खालको चाहिँ आयमूलक काम, कमसेकम त्यहाँ बसिसके पछाडि कुनै न कुनै काममा उनीहरू चाहिँ संलग्न हुन्छन्, उनीहरूको सिप विकास हुन्छ होइन, उनीहरूको भोलि बाहिर आइसके पछाडि पनि काम गर्न सक्ने स्थिति चाहिँ सिर्जना हुन्छ, एउटा रोजगारी उसले प्राप्त गर्न सक्ने स्थिति हुन्छ।
सांसद, कानूनविद, पूर्व प्रहरी अधिकारीले कैदी पाल्ने काम बन्द गरेर श्रममा लगाउन जोड दिए पनि सरकारले भने यसतर्फ ध्यान नै दिएको छैन। कैदीलाई श्रममा लगाउने अवधारणा अनुरूप खुल्ला कारागारको व्यवस्था ऐनमै गरिएको थियो।
त्यो कार्यान्वयन गर्न गृह मन्त्रालयले चासो नै दिएको छैन। कैदीलाई समाजमा पुनर्स्थापना गर्न प्यारोलको व्यवस्था गरिएको छ, त्यसलाई पनि सक्रिय नै बनाइएको छैन, जसले गर्दा अरबौं खर्चेर केवल कैदी पाल्ने काम मात्रै भएको छ हाम्रो देशमा। हो, प्रयोग गर्न जान्ने हो भने कैदी पनि एउटा ठुलो श्रम शक्ति हो। चीन लगायतका देशले कैदीलाई विकासका थुप्रै काममा प्रयोग गरिराखेको छ, तर हाम्रो देशमा यसतर्फ थोरै पनि ध्यान दिइएको छैन। आखिर किन? बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा करोडौं खर्चेर पालिएका कैदीलाई सरकारले श्रममा लगाउन नसकेको र प्यारोललाई निष्क्रिय बनाएको विषयमा चर्चा गरिराखेका छौँ। कैदीलाई अवसरका रूपमा प्रयोग गर्दै चाइना लगायतका देशले वर्षौंदेखि काममा खटाएको छ, तर हाम्रोमा अहिलेसम्म यस विषयमा सरकारले ध्यान नै दिएको छैन। भएको व्यवस्था कार्यान्वयन गर्न पनि झन्झट मानेर बसेको छ। प्यारोललाई कारागार व्यवस्थापन विभागले यस्तै बनाएको छ। कानुनमा 75% सजाय भुक्तान गरेकालाई निगरानीमा राखेर समाजमा पुनर्स्थापना गर्न सकिने भनिएको छ, तर सरकार कार्यान्वयन गर्नतर्फ ध्यान नै दिइराखेको छैन। कतिसम्म भने उसले अहिलेसम्म कार्यविधि नै बनाएको छैन।
असल चालचलन भएका र 2/3 कैद भुक्तान गरेका कैदीहरूलाई कैदबाट मुक्त गर्ने प्रयोजनका लागि गठन गरिएको प्यारोल कमिटी करिब निष्क्रिय जस्तै छ। 2074मा बनेको फौजदारी संहिता अनुसार प्यारोलको व्यवस्था गरिएको भए पनि स्पष्ट कार्यविधि नबन्दा प्यारोल कमिटी सक्रिय हुन सकेको छैन, जसका कारणले गर्दा असल चालचलन भएका र 2/3 कैद भुक्तान गरिसकेका कैदीहरू मर्कामा परेका छन्। राज्यले अनावश्यक रूपमा अरबौंको भार बेहोर्नु परेको छ। के हो प्यारोल? कसुरदारले आफूलाई तोकेको सजायको केही अवधि कैदखानामा भुक्तान गरिसकेपछि बाँकी सजाय असल आचरणमा रही स्वतन्त्र समाजमै बसेर पूरा गर्ने पद्धति नै प्यारोल हो। प्यारोलमा छुटेको व्यक्ति पूर्ण स्वतन्त्र भने हुँदैन। यसमा कैदीले प्यारोल अधिकारीको नियन्त्रण र निर्देशनमा रहनुपर्छ। यसमा तोकिएको शर्त उल्लङ्घन भएमा अपराधीलाई कैदमा फिर्ता बोलाइन्छ। अतः प्यारोलमा छुटेको मानिस समाजमा स्वतन्त्र रूपमा बस्न त पाउँछ, तर उसको सजाय छुटिसकेको हुँदैन। खराब आचरण गरेमा उसलाई तुरुन्त कैदमा फिर्ता बोलाउन सकिन्छ। कसुरदारलाई समाजमा नै राखेर दण्ड भोगाउने यो आधुनिक दण्ड पद्धति हो, जुन व्यवस्था हाम्रो दण्ड नीति सम्बन्धी कानुन फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनमा छ। प्यारोल लागू भयो भने सयौं कैदीहरूले नयाँ जीवन सुरु गर्न सक्नेछन्, तर निष्क्रिय हुँदा उनीहरू समस्यामा परेका छन्। तर प्यारोललाई सक्रिय बनाउन भने कुनै पनि प्रकारको तयारी भएको भने देखिँदैन। बरु उल्टै यसलाई हटाउने दाउपेचमा स्वयं कारागार व्यवस्थापन विभाग लागि परेको छ। कार्यविधि बनाएर कार्यान्वयन गर्नुको सट्टा ऐन नै परिमार्जन गर्नुपर्नेमा विभागका महानिर्देशक वासुदेव घिमिरे जोड दिन्छन्। उनी भन्छन्, आम माफी भइरहेकै बेला प्यारोल कमिटीको औचित्य नै छैन।
जस्तो अब मेजर विषय के हुन्छ भने अहिलेको ऐनमा 2/3 भुक्तानी गरिसकेको कैदी बन्दीलाई चाहिँ प्यारोलको सुविधा दिने भनिएको छ हैन। अब अहिलेको अवस्थामा के छ भने 50% भुक्तानी गरेका कैदीहरू त सरकारको चाहिँ यो आम माफी दिने प्रयोजनको लागि उनीहरू 50% भुक्तान गर्ने बित्तिकै त उनीहरू घर गइसकेका हुन्छन्, असल चालचलन भएका कैदी बन्दीहरू त होइन। भनेपछि त्यो प्यारोल र प्रोबेसनको अलिकति औचित्यता अहिलेकै अवस्थामा चाहिँ छैन। भनेपछि यो 2/3 प्रोभिजनलाई चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ कि 50% अथवा चाहिँ 50% भन्दा कममा ल्याउनुपर्छ कि भन्ने खालका चाहिँ छलफलहरू भइरहेका छन्।
ए भनेपछि तपाईँहरूले अब नयाँ कार्यविधि बनाएर त्यही अनुसार यसलाई कार्यान्वयनको पाटोमा बल्ल लैजानुहुन्छ।
कार्यविधि प्लस अहिले भएको चाहिँ ऐनमा भएको व्यवस्थालाई पनि पुनरावलोकन गर्नुपर्ने अवस्था हुनसक्छ।
कारागार व्यवस्थापन विभागको काम ऐनमा लेखिएको कुरा कार्यान्वयन गर्ने हो, न कि ऐन नै ठिक छैन भनेर हिँड्ने। तर विभागका महानिर्देशक घिमिरेले भने यही शैली अपनाएका छन्। संसदले पास गरेको कानुनको औचित्य छैन भनिराखेका छन्।
कार्यविधि बनाउने विषयमा के भइराखेको छ भन्ने प्रश्नमा उनी खासै केही काम नभएको हाकाहाकी बताउँछन्। उनी भन्छन्, प्यारोलका विषयमा कानुन बन्यो, कार्यान्वयन गर्न सकिएको छैन।
यो 2074 मा बनेको ऐनको प्रावधान बमोजिम यो व्यवस्था भएको छ। तर अब केन्द्रीय प्यारोल बोर्डले आफ्नो कार्य सुरु गरिसकेको छ। तर अब यसका कार्यविधिहरू, यसका प्रक्रियाहरू के के हुने भन्ने विषयमा चाहिँ एउटा डिटेल कार्यविधि बनाउनु पर्ने आवश्यक छ। महाधिवक्ता, नेपालका महाधिवक्ताज्यूको चाहिँ संयोजकत्वमा केन्द्रीय प्यारोल बोर्डको गठनको व्यवस्था छ। केही चरणमा यसको बैठक पनि बसिसकेको छ र अबका दिनहरूमा चाहिँ प्यारोल प्रोबेसन कुन प्रक्रिया, कुन कार्यविधिबाट गर्ने, कसरी गर्ने अनि त्यसका चाहिँ शर्तहरू के के हुने, कस्ता कस्ता चाहिँ कसुरमा संलग्न अभियुक्तहरूलाई चाहिँ त्यस्तो सुविधा दिने भन्ने कुरामा चाहिँ यी व्यापक विषयवस्तुहरूमा चाहिँ एउटा स्पष्ट कार्यविधि बनाएर अगाडि बढ्छ र यो चाहिँ कानुनको चरणमा प्रवेश गरिसकेको छ, तर कार्यान्वयन हुन भने अलिकति बाँकी छ।
महान्यायाधिवक्ताको संयोजकत्वमा प्यारोल कमिटी गठन भएको 1.5 वर्ष बिते पनि अझै यसले पूर्णता पाएको छैन। प्यारोल कमिटीमा केही सदस्य मनोनित गर्नुपर्ने प्रावधान भए पनि अझै मनोनित गरिएको छैन। औपचारिक बैठक पनि अहिलेसम्म जम्मा 2 पटक मात्रै बसेको छ, तर कुनै ठोस निर्णय गरेको छैन। विभागका महानिर्देशक घिमिरेका अनुसार यो पद्धति नेपालका लागि नयाँ भएकाले बोर्डले पूर्णता पाएपछि कार्यविधि बनाउने र कार्यान्वयन गरिनेछ।
होइन, मिटिङ त धेरैवटा राउन्ड मिटिङ भइसकेका छन्, तर यो केन्द्रीय प्यारोल बोर्डमा चाहिँ केही मनोनित सदस्यहरूको व्यवस्था छ। त्यो मनोनित सदस्यहरूको अहिलेसम्म चाहिँ मनोनयन भइ नसकेको अवस्थाले बोर्डले पूर्णता पाइसकेको छैन र त्यो बोर्डले पूर्णता पाउने सँगसँगै यो चाहिँ कार्यविधि तयार हुन्छ र कार्यविधि अनुसार चाहिँ हामीले चाहिँ कैदीबन्दीहरूलाई, आचरण सुधार भएका चाहिँ व्यवहार सुधार भएका कैदीबन्दीहरूलाई प्यारोल र प्रोबेसनको सुविधा दिलाउन सक्ने अवस्था हुन्छ।
नेपालमा प्यारोल पद्धति पहिलोपटक कानुनमा व्यवस्था गरिएको हो, तर प्यारोल गठन भएको 1.5 वर्षसम्म यसको कार्यविधि नै बनाउन नखोज्नुले यो कार्यान्वयन गर्न नखोजिएको हो कि भन्ने स्वाभाविक आशंका उब्जाउँछ। तर पूर्व प्रहरी अधिकारीहरू यो राज्य र कैदी दुवैका लागि लाभदायक रहेकाले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन्छन्। अन्य देशमा पनि यस्तो व्यवस्था रहेकाले यसको कार्यान्वयनमा ढिलाइ गर्न नहुने पूर्व एआइजी जयबहादुर चन्द बताउँछन्।
हामीहरू कहाँ पनि यो हुनु जरुरी छ, किनभने सानोतिनो अपराधमा 10 दिन कारागार, 20 दिन कारागार, 1 महिना कारागार, 2 महिना कारागार, 3 महिना कारागार पठाएर मान्छेको एक त उसको सामाजिक परिवेशमा उसको स्थान एकदमै खतम भइहाल्छ, दोस्रो ऊ पनि ह्युमिलिएट हुन्छ र त्यो कुनै पनि हालतमा राज्यका लागि उसको जुन प्रोडक्टिभिटी हुन्छ त्यसमा ह्रास आउँछ। त्यसैले त्यस्तो नहोस् भन्नका लागि पनि एउटा असल नागरिकको रूपमा आफ्नो नागरिकलाई विकसित गर्नका लागि यो परोल सिस्टम हो, यो हुनुपर्छ। र हामी कहाँ यो धेरै पहिलेदेखि चर्चामा आइरहेछ तर लागू चाहिँ भइरहेको छैन। र म चाहिँ के आग्रह गर्न चाहन्छु भने सरकारले यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनुपर्छ। र दोस्रो चाहिँ कैदी बन्दीहरूलाई यत्रो चाहिँ मुलुकलाई श्रमको आवश्यकता भइरहेका बेलामा लगाउनुपर्छ, श्रममा लगाउनुपर्छ।
कानुनमा गरिएको व्यवस्था कार्यान्वयन गर्न आलटाल गर्नुले सरकार कैदीका विषयमा संवेदनशील नै नरहेको प्रश्न हुने कानुनविद सीताराम अधिकारी बताउँछन्। कैदी मान्छे होइनन् जस्तो गर्ने र उनीहरूको सवालमा बनाइएको कानुन कार्यान्वयन नै गर्नु पर्दैन जस्तो गर्नु अमानवीय कार्य भएको उनको दाबी छ। उनी भन्छन्, सरकार यो विषयमा हात बाँधेर बस्न मिल्दैन, जति सक्दो चाँडो प्यारोल सक्रिय गर्नै पर्छ, कानुन अनुसार कैदको स्वरूप फेर्नै पर्छ।
त्यतातिर ध्यान दिएको अवस्थाहरू छैन। राज्यले यी तपाईँले उठाएका जस्तै दुईटै कुराहरूलाई एड्रेस गर्न सक्ने अवस्था र लाभान्वित आफै स्वयं राज्य पनि हुन सक्छ, नागरिकलाई पनि लाभान्वित गराउन सक्छ, नागरिकको लागि कानुनले निर्धारित गरिदिएको, कैदीबन्दीलाई कानुनले निर्धारित गरिएको हक अधिकार प्रचलन गराउन पनि सक्छ भने यसमा ढिलाइ गर्नु हुँदैन। जति ढिलाइ भएको अवस्थाहरू छ त्यसलाई चाहिँ जति सक्दो चाँडो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कानुनविद र पूर्व प्रहरी अधिकारीले प्यारोल सक्रिय बनाउन पर्छ भनेर जोरदार रूपमा आवाज उठाइरहँदा सरकार भने यसप्रति खासै गम्भीर देखिँदैन। अझै कारागार व्यवस्थापन विभाग यसको कार्यान्वयन नै गर्न नपरे हुन्थ्यो झैँ गरिराखेको छ। यसले अन्तत राज्यमाथि नै भार बढाउनेछ। कैदीलाई सधैँ अर्बौं खर्चेर पाल्नु मात्रै पर्नेछ।
हो, कानुनले गरेका व्यवस्था सक्रिय रूपमा कार्यान्वयन नगरिँदा जेलमा भिड बढ्दै गएको छ भने राज्यलाई अरबौंको भार थपिँदै गएको छ। कारागारको मुख्य उद्देश्य अपराधीलाई सुधार्नु हो, अझै भन्ने हो भने रत्नकारलाई वाल्मीकि बनाउनु हो। त्यो काम जेलमा भेडा बाख्रा जसरी कोचेर मात्रै हुने होइन, प्यारोल र खुल्ला कारागारको नीति मार्फत पनि यसो गर्न सकिन्छ। कैदी भनेका पशु होइनन्, यी मान्छे नै हुन् र मान्छे जसरी नै प्रयोग गर्न सकिन्छ भन्ने कुरा हाम्रा राज्य सञ्चालकहरूले बुझ्न जरुरी छ। यसतर्फ एकचोटि नजर लगाउन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।